यदि तपाईँ बिहानको समय प्रयोग गरेर आफ्नो दिनको सुरुवात गर्नुहुन्छ र रातको समय प्रयोग गरेर दिनको अन्त्य गर्नुहुन्छ भने तपाईँ कुनै पनि दिशा र उद्देश्य बिनाको जीवनमा गुज्रिरहेका व्यक्तिहरूभन्दा एक कदम अगाडि हुनुहुन्छ। हरेक व्यक्तिको सफलता उसको मानसिक स्वास्थ्यबाट सुरु हुन्छ र अन्त्य हुन्छ। उनीहरू स्वस्थ रहनको लागि पर्याप्त निद्रा पुग्न जरुरी हुन्छ। हाम्रो बिहानको समयले आजको दिन कस्तो हुन्छ भन्ने कुरा जानकारी गराउँछ, तर रातको समयले आजको रात कस्तो हुन्छ र आउने दिनको सुरुवात कस्तो हुन्छ भन्ने कुराको जानकारी गराउँदछ। अहिलेको समयमा जति पनि सफल व्यक्तिहरू छन्, उनीहरूले दिन र रातको महत्त्व बुझिरहेका हुन्छन्। उनीहरूले रातको समयमा के के गर्ने र कसरी सहज बनाउने भन्ने पनि थाहा पाएका हुन्छन्। जो व्यक्तिले रातको समय राम्रो भयो भने आउने दिनको समय पनि राम्रो हुन्छ भन्ने कुराको ज्ञान पाएको हुन्छ। उसले छोटो समयमा नै आफ्नो क्षेत्रमा सफलता हासिल गरिरहेको हुन्छ। तर जो व्यक्तिले प्रयोग गर्न सक्दैन, उसको सफलताको आश त्यही नै समाप्त हुन्छ। त्यसैले तपाईँ पनि आफ्नो क्षेत्रमा सफलता पाउनको लागि र सफल व्यक्ति बन्नको लागि तपाईँमा कस्तो बानीहरू हुनुपर्छ भन्ने उपायहरू आज हामीले बताउनेछौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो रातको समय शानदार बनाउन चाहन्छन्। ती मानिसहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहन च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ, सफल व्यक्तिहरू दिनका राम्रा कुरामा ध्यान दिने गर्छन्। नकारात्मक कुराहरू हाम्रो दिमागमा पटक पटक दोहोऱ्याउन सजिलो छ। यस्ता कुराहरू हाम्रो दिमागमा आइहाल्छन्। यस्ता कुराहरूले तपाईँलाई असफल बनाउँदछन्, तर तपाईँले दिनको समयमा गरेका कुनै तीनवटा राम्रा कामहरू सम्झिनुहोस्। त्यसलाई लेख्नको लागि तयार हुनुहोस्। सकारात्मक क्षणहरूमा आफ्नो दिमाग फोकस गर्नुहोस् र तिनीहरूमा सफलता मनाउनुहोस्। जस्तै एक सफल व्यक्ति बेन्जामिन फ्र्याङ्कलिनले हरेक रात आफूलाई एउटा प्रश्न सोध्ने गर्थे। उनले भन्थे, मैले आज के राम्रो काम गरेँ र मेरो दिन आज कसरी बित्यो। सफल व्यक्तिहरू नकारात्मक र निराशावादी कुराबाट टाढा रहन्छन्। उनीहरूले यो जान्दछन् कि यसले थप तनाव सिर्जना गर्नेछ। त्यसैले तपाईँ पनि सफलता हासिल गर्न चाहनुहुन्छ भने यस्तै सोच्ने गर्नुहोस्। दिनको क्रममा के भयो भनेर सोच्नको लागि केही राम्रा कुराहरूलाई दिमागमा लिनुहोस्। यसले तपाईँलाई सकारात्मक वातावरणमा राख्न सक्छ, जसले तपाईँलाई राम्रो निद्रामा पुर्याउँछ र तपाईँलाई अर्को दिनमा जस्तो समस्या आए पनि सामना गर्नको लागि ऊर्जावान बनाउँछ। हरेक सफल व्यक्तिहरूले उनीहरूको दिनको राम्रो कुरामा ध्यान दिने गर्छन् र आउने दिनको सुरुवात पनि राम्रै हुन्छ र सफलता हासिल गर्न सकिन्छ भन्ने सोच्दछन्। तपाईँले पनि सफलता हासिल गर्नको लागि रातिको समयमा दिनमा भएका राम्रा कामहरूमा ध्यान दिनुहोस्। नम्बर 2, आफूलाई मनपर्ने पुस्तक पढ्दछन्। सुत्नुभन्दा अगाडि केही समय आफूलाई मनपर्ने पुस्तक पढ्नुहोस्। हामीलाई सुत्नुभन्दा अगाडि कुनै पनि विषय सिक्नको लागि मन लाग्दैन र हाम्रो दिमागले फोकस पनि गर्न सक्दैन। तर सुत्नुभन्दा अगाडिको समयमा तपाईँलाई आनन्द लाग्ने कुनै पुस्तक पढ्न सुरु गर्नुभयो भने यसले तपाईँलाई फाइदा पुग्दछ। जस्तै तपाईँलाई कथा मनपर्छ भने कथा पढ्नुहोस्, कुनै व्यक्तिको जीवनी पढ्न मनपर्छ भने जीवनी पढ्नुहोस्, उपन्यास पढ्न मन लाग्छ भने उपन्यास पढ्नुहोस्। यदि तपाईँ कुनै कथा वा जीवनी वा उपन्यास पढ्नुहुन्छ भने तपाईँको लजिकल दिमाग बन्द हुन्छ। युनिभर्सिटी अफ ससेक्सले पत्ता लगाएको छ कि दिनको 6 मिनेट पढाइले 68% तनाव कम हुन्छ। त्यसैले तपाईँले आफूलाई मनपर्ने पुस्तक पढ्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँको दिमागको भार बाहिर निस्कन्छ र तपाईँलाई आरामको निद्रा लाग्दछ। नम्बर 3, सफल व्यक्ति सुत्नुभन्दा केही समय अगाडि नै कामबाट विश्राम लिने गर्छन्। हाम्रो बानी हुन्छ कि समय रहन्जेल गफ गरेर बस्ने अनि जब सुत्नको लागि समय रहन्छ तब मात्र प्रशस्त मात्रामा आफ्नो काम निकाल्ने। एउटा उखान छ नि, जब हुन्छ राति तब बढी ताती। हो, हुन पनि हो, हामी सबैको बानी यस्तै हुन्छ। तर सफल व्यक्तिहरूले आफूहरू सुत्नुभन्दा 30 मिनट अगाडि नै उनीहरूले आफ्नो कामबाट विश्राम लिइसकेका हुन्छन्। यदि तपाईँले आफ्नो कामलाई ओछ्यानसँग जोड्नुभयो भने त्यहाँ तपाईँलाई आराम गर्न गाह्रो हुन्छ। त्यसैले तपाईँले आफ्नो ओछ्यानलाई सुत्नको लागि मात्र प्रयोग गर्नुहोस्। कोही कोही व्यक्तिहरूले सुत्नुभन्दा अगाडि धेरै काम गर्छन्। उनीहरू रातको 12, 1, 2 बजेसम्म पनि काम गरेर सक्दैनन्। त्यसैले उनीहरूलाई आरामको निद्रा पर्दैन। यो सही तरिका होइन। सुत्नको लागि तपाईँले यस्तो गर्नुभयो भने यसले तपाईँको तनावको लेभल बढ्दै जान्छ।
यदि तपाईँ रातको अन्तिम समयसम्म पनि काम गरिरहनुहुन्छ भने तपाईँको दिमाग समस्या समाधानको मोडमा फस्छ। यसले गर्दा तपाईँको निद्राको क्वालिटी घट्छ। तपाईँ धेरै काम गरेर जब बिस्तारामा पुग्नुहुन्छ तपाईँलाई निद्रा पर्दैन र तपाईँको अर्को दिनको सुरुवात निराशामा बित्छ। त्यसैले सुत्नुभन्दा अगाडि नै कामबाट विश्राम लिने गर्नुहोस्। नम्बर 4, सफल व्यक्तिहरू रातको समय मोबाइल फोन बन्द गर्दछन्। हामीले रातको धेरै समयसम्म पनि मोबाइल चलाइरहेका हुन्छौँ। हाम्रो लत नै बसिसकेको छ कि नसुत्दासम्म मोबाइल बन्द नगर्ने, अनि हामी भन्छौँ निद्रा लागेन। त्यसैले मोबाइल हेर्न थालेपछि हामीहरूलाई यो थाहा हुँदैन कि मोबाइल हेर्ने बानीले हामीलाई निद्रा लागिरहेको छैन। त्यसैले मोबाइल पनि सुत्नुभन्दा केही समय अगाडि नै बन्द गर्नुपर्छ। तपाईँले सुत्नुभन्दा अगाडि कामबाट मात्र विश्राम लिएर हुँदैन। तपाईँले आफ्नो फोनमा सामाजिक सञ्जाल र खेलहरू पूर्ण रूपमा बन्द गर्नुपर्छ। विज्ञहरू भन्छन् कि सुत्नुभन्दा अगाडि कुनै पनि प्रकारको स्क्रिन समयले तपाईँको 1/4 उमेर र 1/3 सफलता घटाउन सक्छ। तपाईँको फोनको प्रकाशले सूर्यको चमकको नक्कल गर्दछ र तपाईँको ब्रेनले यो दिनको समय हो भन्ने सोच्न थाल्दछ, जसले गर्दा तपाईँमा निद्रा पर्दैन। अर्को कुरा, मोबाइलको चमकले दृष्टि समस्या, क्यान्सर र डिप्रेसन जस्ता रोगहरू निम्तिन सक्छन्। त्यसैले सफल व्यक्तिहरूले यसलाई बुझेर सुत्नुभन्दा केही समय अगाडि नै आफ्नो फोनहरू बन्द गर्दछन्। नम्बर 5, उनीहरू अर्को दिनको कामको लिस्ट बनाउँदछन्। तपाईँले हरेक रातिमा सुत्नुभन्दा अगाडि अर्को दिनको कामको लिस्ट बनाउनुहोस्। हामीले योजनाबद्ध रूपमा काम गर्दा हाम्रो जीवनको हरेक समय व्यवस्थापन भएको हुन्छ। तपाईँले समय व्यवस्थापन गर्न योजना बनाउनु भयो भने तपाईँभित्रको क्षमता धेरै मात्रामा बढ्न पुग्छ। जब तपाईँ हरेक रातमा सुत्नुभन्दा अगाडि अर्को दिनको कामको लिस्ट तयार पार्नुहुन्छ, तपाईँले अर्को दिन त्यो काम पुरा गर्नुपर्छ। तपाईँले एक दिनमा त्यो काम गर्न सक्नु भएन भने अर्को दिन आफैले गर्ने बाचा गर्नुहोस्। यो काम म जसरी पनि गर्नेछु भनेर आफूलाई भन्नुहोस् र तपाईँले अर्को दिन लिस्टमा भएको काम गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँमा आत्मविश्वास बढ्न सक्छ र तपाईँलाई आफैलाई लाग्छ कि मैले दुनियाँमा जस्तोसुकै काम पनि गर्न सक्छु र तपाईँले सजिलै नै सफलता प्राप्त गर्न सक्नुहुन्छ। हरेक सफल व्यक्तिले हरेक रात सुत्नुभन्दा अगाडि अर्को दिनको कामको योजना बनाउने गर्छन्। हो, त्यही अनुसार काम गर्छन् र आफ्नो लक्ष्य उद्देश्यमा सफल हुन्छन्। नम्बर 6, सफल व्यक्तिहरू ध्यान गर्दछन्। ध्यान दिनमा एकपटक गर्नै पर्छ। तपाईँको खाली समयमा ध्यान गर्न सक्नुहुन्छ र साथै तपाईँ रातमा सुत्नुभन्दा पहिले 5-10 मिनट पनि ध्यान गर्न सक्नुहुन्छ। यसले तपाईँभित्रको तनाव धेरै कम गर्छ। यदि तपाईँलाई ध्यान गर्न आएन भने एउटा साधारण तरिका छ। यदि तपाईँमा कुनै नकारात्मक विचार आयो भने तपाईँ कल्पना गर्नुहोस् कि एउटा बेलुन छ र तपाईँको नकारात्मक विचारहरू तपाईँले बेलुनमा भर्नुभयो र तपाईँको नकारात्मक विचारहरू बेलुनले हावामा उडाइदिइरहेको छ। जब तपाईँको दिमागमा नकारात्मक विचारहरू हाबी हुन्छन्, तपाईँले यस्तै कल्पना गर्नुहोस्। यस्तो गर्न सक्नुभयो भने केही हदसम्म तपाईँको तनावको लेभल कम हुन्छ। तसर्थ पनि सुत्नु अगाडि तपाईँले ध्यान गर्नुपर्छ। ध्यान गर्नुभयो भने तपाईँको दिमाग खाली हुन्छ, तपाईँमा तनावको मात्रा कम हुन्छ र तपाईँको निद्राको क्वालिटी बढ्छ। तपाईँलाई आरामदायी र आनन्दको निद्रा लाग्दछ। ध्यान मात्र गर्नाले पनि तपाईँको अर्को दिनको सुरुवात राम्रो हुन्छ र तपाईँ हर कुनै काममा पनि सफल बन्न सक्नुहुन्छ। हाम्रो रातको समयले हामीले जीवन कुन तरिकाले जिउने भनेर निर्णय गर्दछ। यदि हामी पनि अरू जस्तै सफल भएर जिउन चाहन्छौँ भने रातिको समयको महत्त्व बुझ्नु आवश्यक छ। अहिलेका सफल व्यक्तिहरूलाई कुन समयमा के गर्ने र कुन समयमा सुत्ने भन्ने ज्ञान हुन्छ। हाम्रो सफलताको सबभन्दा महत्त्वपूर्ण कुरा नै हाम्रो निद्रा हो। हामीले राम्रोसँग निदाउन सकेनौँ भने हाम्रो अर्को दिन पनि समस्याग्रस्त बन्दछ। त्यसैले तपाईँ कुनै पनि क्षेत्रमा सफलता पाउनको लागि आफूले रातिको समयमा के के गर्ने र आनन्दको निद्रा पाउनको लागि के गर्ने भनेर थाहा पाउनुहोस्। कुनै पनि कुराहरू सुरुमा गर्न सकिन्न, तर बारम्बार प्रयास गर्न थालियो भने त्यो हाम्रो बानी बन्दछ। त्यसैले तपाईँ पनि आरामदायी तरिकाले निद्रा प्राप्त गर्नको लागि बारम्बार प्रयास गर्नुहोस् र आफूलाई सफल व्यक्तिको रूपमा स्थापित गर्नुहोस्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को ज्ञानवर्धक नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।